समायोजन भएका कर्मचारीलाई हाजिर नगराई 37 स्थानीय तहले फिर्ता पठाएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका अनुसार फिर्ता पठाइएका कर्मचारीको संख्या 120 भन्दा बढी छ। स्थानीय तहले फिर्ता पठाएका कर्मचारी काम नपाएर अलपत्र परेपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले भने कर्मचारी फिर्ता पठाउनेलाई संघले दिने अनुदान रोक्ने चेतावनी दिएको छ।
तहले यहाँबाट समायोजन भएका कर्मचारीहरू हामीलाई चाहिँदैन भनेर हाजिर गर्न नदिएर मन्त्रालयमा फर्काएको छ भने मन्त्रालयले पनि केही दिन यता ती कर्मचारीहरूलाई हाजिर गराएको छैन। अब यिनीहरूको बारेमा भविष्यमा के हुन्छ त?
समायोजनमा जसको जहाँ समायोजन भएको छ जिम्मेवारी र दायित्व त्यहीँ गएकै छ र हाजिर गराउनै पर्छ र उहाँहरूलाई समायोजन भएका कर्मचारीहरूको आर्थिक दायित्व पनि सङ्घीय सरकारले नै लिएकोले गर्दा र रिटायरमेन्ट पश्चात पनि सम्पूर्ण दायित्व सङ्घले नै लिइसकेको स्थितिमा यदि उहाँहरूले हाजिर गराउनु भएन भने उहाँहरूलाई जाने अनुदानबाट त्यति अङ्क कट्टा गरी अन्यत्र कामकाजमा पनि लगाउँछौँ, तर उहाँहरूलाई जुन दिनुपर्ने सेवा सुविधा हो त्यो समायोजन भएकै ठाउँबाट पट्टा गरेर हामी उपलब्ध गराउँछौँ र उहाँहरूबाट काम लिन्छौँ र समायोजन परिवर्तन हुँदैन, कामकाजको निम्ति हामी उहाँहरूलाई ठाउँ दिन्छौँ।
तर यहाँ मन्त्रालयमा पनि उनीहरूले हाजिर गर्न पाइरहेका छैनन्, समायोजन भएको कार्यालयमा पनि हाजिर गर्न पाइरहेका छन्। उनीहरू त हामी अन्यलमा पऱ्यौँ, अलपत्र पऱ्यौँ भन्ने एउटा प्रश्न उठाइरहेका छन् नि।
समायोजन भइसकेका कर्मचारीहरूको हाजिर गर्ने थलो मन्त्रालय होइन, समायोजन भएका ठाउँ हो कि खटाइएको ठाउँ हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई जुन केही हाजिर नगराउने जुन प्रवृत्ति देखिएको छ त्यसलाई हामी तुरुन्तै समाधान गर्ने गरी व्यवस्थापन गर्दैछौँ र समायोजन परिवर्तन नगरिकन उहाँहरूलाई कामकाजमा खटाउँछौँ।
जस्तो सबैभन्दा धेरै कर्मचारी फिर्ता गरेको हेर्ने हो भने काठमाडौँ महानगरपालिकाले धेरै कर्मचारीहरूलाई हाजिर गर्न नदिएर फिर्ता गरेको छ। यहाँबाट त नजिकै देखिन्छ, त्यो काठमाडौँ महानगरपालिकासँग यो हाजिर गर्ने विषयमा केही कुराकानी भएको छ कि छैन?
अब कुराकानीहरू नभएको होइन, तर उहाँहरूलाई आत्मकेन्द्रित केही चाहिँ सोचहरू, केही रोगहरू लागेका छन्, त्यसको निवारण गर्नुपर्छ र सङ्घीय सरकारले सबभन्दा बढी सहयोग ठुला महानगरहरूलाई, नगरहरूलाई, गाउँपालिकाहरूलाई गरेकै छ। त्यस कारणले गर्दाखेरि आफ्नो सङ्घीय सरकारले उपलब्ध गराएको स्रोतबाट स्रोत बरु कट्टी भएर राष्ट्रसेवकलाई अन्यत्र काम लाए र त्यसपछि उहाँहरूको सेवा सुविधा अन्यत्र काम गर्दा गर्दै उपलब्ध गराउने बाटोमा यदि जानुहुन्छ भने सरकारलाई, सङ्घीय सरकारलाई भन्नु केही पनि छैन।